भारतकी युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेले तनहुको आबु खैरिनी 4 ऐना पहरमा शुक्रबार भएको बस दुर्घटनाका घाइतेसँग भेट गरेकी छन्। आजै काठमाडौँ आएकी उनले महाराजगंज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेर घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको काठमाडौँ स्थित भारतीय दूतावासले जनाएको छ। उनीसँगै गृहमन्त्री रमेश लेखक पनि अस्पताल पुगेका छन्। सो क्रममा लेखकले दुर्घटना लगत्तै नेपाली सेना र नेपाल प्रहरीले चाँडोभन्दा चाँडो उद्धार गरेका कारण थप मानवीय क्षति हुन नपाएको बताएका थिए भने राज्यमन्त्री खड्सेले छिटो उद्धार गरेर केही नागरिकको ज्यान बचाउने काम गरेको भन्दै नेपाल सरकार र उद्धार कार्यमा संलग्न सुरक्षाकर्मीलाई धन्यवाद दिएकी थिइन्। शुक्रबार पोखराबाट काठमाडौँतर्फ गइरहेको UP 53 FT 7623 नम्बरको यात्रुवाहक बस सडकबाट 200 मिटर तल मर्स्याङदी नदीमा खस्दा घाइते भएका 16 जनाको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट शुक्रबार नै काठमाडौँ ल्याइएको थियो। प्रहरीका अनुसार सो बसमा 43 जना यात्रा गरिरहेका थिए। दुर्घटनामा 27 जनाको मृत्यु भएको थियो। यसैबीच चितवनको भरतपुर अस्पतालमा दुर्घटनामा ज्यान गुमाएकाहरूको शव परीक्षण भइरहेको छ। शव परीक्षणपछि आजै भारत पठाइने चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। पोस्टमार्टम अन्तिम चरणमा पुगेको छ। प्रमुख जिल्ला अधिकारी यादवले भने, अब केही बेरमा सकिन्छ, सबै शव आजै पठाउँछौं। शव लिनका लागि भारतीय वायु सेनाको विमान चितवन नै पुग्नेछ। भारतीय वायु सेनाको विमान अहिले 3 बजे भरतपुर विमानस्थलमा अवतरण गर्ने जानकारी आएको छ। चितवन प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले भने, काठमाडौँ आएर भरतपुर आउने जानकारी छ। पोस्टमार्टम सकेपछि सबै शव पठाउने तयारीमा छ, उनले भने।